यो एरिया हेर्नुहोस् है, अब यो डल्लै ड्रेन माथि यसरी कभर लगाइदिएको छ कि अब पानी तपाईँको माथि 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 बाटो माथि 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 बग्छ यसरी। अब हेर्नुहोस् ल, यो ड्रेन माथि के अरे बाटो यसरी उयो लगाएको छ कि कभर ड्रेन माथि तपाईँको। अनि लास्टमा गएर चाहिँ पानी चाहिँ कसरी उयो हुँदो रहेछ तपाईँले हेर्नुहोस् ल। यो खालके छ कन्डिसन, सबै ड्रेन एन्क्रोच गरेर हो। यहाँतिर हेर्नुहोस् डल्लै, अब डल्लै यस्तो खालके छ। त्यही भएर यो एन्क्रोच ड्रेनहरू चाहिँ हटाउनु एकदमै जरुरी छ। हेर्नुहोस् ल, लु सबै त बाटोतिर बग्छ छैन, ड्रेनमा एउटा पनि पानी बग्दैन राम्रोसँगले। लु हेर्नुहोस्, यो सबै ड्रेन माथि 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 बग्छ, एन्क्रोच गरेको माथि माथि। अन्त हाम्रो बाटोहरू त्यसै किन नबिग्रेको हेर्नुहोस् त लु, सबै यहाँनिर झन् खोला जस्तो भएर हेर्नुहोस्, ब्लक भएर छैन, अब कतानिर ब्लक भएको छ तपाईँको। यस्तो छ कन्डिसन, सब ड्रेन एन्क्रोच गरेर हेर्नुहोस् न, ड्रेन एन्क्रोच गरेर चाहिँ बाहिर छ यो डल्लै छ्याप छ्याप पानी। यहाँतिर हेर्नु तपाईँले झन् अब हेर्नुहोस् डल्लै बगेर चाहिँ तपाईँको यसरी बाटोमा जान्छ। यो अलिकति पानी कम्ती रहेर अहिले, अघि खोला जस्तो भइराखेको थियो, हेर्नुहोस् यो डल्लै तलनिर जान्छ।